जुन विशेष युवाको भेला छ, जसले चाहिँ चेन्ज चाहेको छ। अनि म फेरि सेप्टेम्बर 8 र 9 कै रिफरिङ ब्याक गरेर भन्न चाहे, 2 दिनको आन्दोलनमा जेनजेडले परिवर्तन चाहेका थिए र ती परिवर्तन, जेनजेडका परिवर्तन के को मुद्दामा थियो भनेर अलिकति म ब्याक हुन चाहे। उहाँहरूले को एजेन्डा भनेको करप्सन रहित, पारदर्शिता र जवाफदेहिताको सरकार चाहेका थिए र that is only possible. अहिले नेपाली कांग्रेस वाइ महाधिवेशनको यत्रो कुरा यति दिनदेखि विगत 2 मन्थ्स भइसक्यो गन्थन गरेको, जुन ती युवाहरू जेनजेडहरूले बोकेका भ्रष्टाचार रहित सुशासन र पारदर्शिताको एउटा ड्रिम थियो, आज युवाहरू तपाईँ हामी जस्तो युवाहरूको काँधमा उहाँहरूको ड्रिमलाई सक्सेस बनाउनको लागि आज तपाईँ हाम्रो काँधमा जिम्मेवारी आइसकेको छ र त्यो जिम्मेवारी अन्ली पोसिबल विशेष महाधिवेशन नगराई, विशेष महाधिवेशन गरेर इलेक्सनमा अघि नै विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व, नयाँ अनुहार बोकेर गयौँ भने मात्र जुन जेनजेडको आन्दोलनको एजेन्डाहरूको मुद्दाहरू छ, that can be only possible to achieve through the election. अनि त्यो इलेक्सन पनि नेपाली कांग्रेस जस्तो इतिहास बोकेको, नेपाली कांग्रेस जस्तो एउटा मेन भूमिका लिएको जति पनि परिवर्तनहरू भए नेपालमा, ती परिवर्तनको भूमिकाहरूलाई लिएर जति पनि एजेन्डा आज फर्स्ट नम्बरमा जनताले ट्रस्टेड गरेर अहिलेसम्म भोट दिएर पहिलो पार्टी बनाउँदै गरेको ती नेपाली कांग्रेसमा जब म एउटा टिनेज हुँदा पनि त्यही पुरानो आज जुन दाईहरू जति पनि कार्य समितिमा बसिराख्नु भएको छ, केन्द्रीय कार्य समितिमा, ती अनुहारहरू 20-25 वर्ष भइसक्यो, उहाँहरूको अनुहारभन्दा चेन्ज भएको छैन। र म एउटा सानो इक्जाम्पल दिन चाहन्छु तपाईँलाई, टेकको आइफोन पनि every year why they bring new upgrade र अपडेट गर्छन् भन्दाखेरि एउटा मार्केटिङ, एउटा बिजनेसमा त कुनै प्रडक्टहरू नयाँ सेलेबल समाजमा, जनतामा एउटा कस्टमर अनुसारको भएन भने they won't buy. तर आज हाम्रो देश नेपालमा त्यही 20-25 वर्षदेखि अनुहार त्यहीलाई बिकेर कसरी हामीलाई र हाम्रो पार्टीलाई कसरी उहाँहरूले मत दिएर फेरि पहिलो पार्टी बनाउँछन् त। र म अन्तिममा घन्टी बजाइसक्नुभयो, म यत्रो बेर आउँदै गर्दाखेरि यति धेरै युवाहरू देखेको थिएँ, 5 मिनट भन्नुभएको थियो र मैले यत्रो धेरै वेट गरेँ है, बोल्न मन लागेर, अनि एटलिस्ट 2-3 मिनट्स दिनुहुन म आग्रह गर्छु। र म यो क्रेडिट, मलाई यो प्लेटफर्म दिनुहुने, म आउँदा आउँदै हाम्रो युवा नेता आदरणीय युवराज दाई, युवराज पाण्डेलाई पनि म thank you भन्न चाहन्छु। यति धेरै युवाहरू हुनुहुन्थ्यो, मलाई पनि एउटा हुटहुटी जाग्यो, मैले पनि मेरो 2 शब्द राख्नुपर्छ भनेर म हजुरहरूलाई विनम्र रिक्वेस्ट गर्छु। यति ज्यालसम्म बसेको छु, प्लिज गिभ मी लाइक 2 मिनट्स दिनुहोस् है, 2 minute, 2 minute, I'm going to finish. Oh my, त्यत्रो बेर बस्यो है, this is very unfair है। एनिवे, अब यो यत्रो तपाईँको 54% महाधिवेशन प्रतिनिधिहरूले एउटा हस्ताक्षर गरेर विशेष महाधिवेशन, this is crucial time भनेर एउटा अलरेडी फिल्टर गरिसकेको छ, महामन्त्रीज्यूहरूले फिल्टर गरिसक्नु भएको छ। र म केन्द्रीय कार्य समितिलाई के भन्न चाहन्छु र सिनियरहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूलाई छुट छैन, तपाईँहरूले आफ्नो पार्टी आफूसँग र युवा र नेपालको भविष्यलाई चुनाव अघि महाधिवेशन नगराई तपाईँहरू चुनावमा जानुभयो भने हाम्रो युवाहरूको भविष्यलाई अन्धकार टनलमा लान तपाईँहरूलाई छुट छैन। र विशेष महाधिवेशन नगराई अथवा नियमित महाधिवेशन चुनावभन्दा अघि नगराई तपाईँहरू जानुभयो भने जेनजेड भन्दा अझै विध्वंसकारी नेपालको युवाहरूले तपाईँहरूलाई जिल्लादेखि, तपाईँहरूको प्रदेशदेखि र पार्टी कार्यालय घेर्न पनि पछि पर्ने छैन भन्दै खबरदारी गराउन चाहन्छु। र मलाई यति अब म जस्तै कति वेट गर्नुभएको अरू पनि होला, म समय तपाईँहरूको लिन चाहन्न। यति भन्दै मलाई यो प्लेटफर्म दिनुभयो, I am very thankful and Good luck to all the youth साथीहरूलाई। जय नेपाल।
स्वामी विवेकानन्दले भन्नुभएको छ, कहिलेकाहीँ तपाईँ स्वयंलाई आफ्नो भलोको लागि अगाडि बढ्नु बाहेक कुनै विकल्प छैन। मलाई लाग्छ कांग्रेसको अवस्था अहिले यही छ र अगाडि बढ्नु भनेको हामीले नयाँ र सान्दर्भिक नीति र नेतृत्व चयनसहित पार्टीको नवीनीकरण हो जस्तो लाग्छ साथीहरू। र राजनीतिक भनेको केवल सत्ताको खेल होइन, यो एउटा चेतको यात्रा हो। हाम्रो बीपी कोइरालाले पनि शक्तिभन्दा पनि विवेकमा विश्वास गर्नुहुन्थ्यो। अहिले हाम्रो नेतृत्वमा त्यो विवेक हराएको छ। डरको कब्जाले आफ्नो स्वार्थका बन्दी बनेर पार्टीलाई कब्जा गर्ने जुन दुस्साहस भइरहेको छ, त्यसलाई चिर्नको लागि यो भेलाले पनि एउटा ऊर्जा दिएको छ।
जेनजी आन्दोलन पछिको जुन अवस्था छ यसमा हामी सबै विदितै छौँ। त्यसैले मैले यो कुरामा प्रवेश नगरिकन म विषय प्रवेश गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, म हाम्रा नेताहरूलाई भन्न चाहन्छु, अहिले तपाईहरूले मिटिङ गरेको समय धेरै लामो भइसकेको छ। त्यसैले तपाईहरूले अब यो नियमित महाधिवेशन भनेर बस्नभन्दा पनि यो विशेष महाधिवेशनलाई ध्यान दिनका लागि म तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीलाई थाहा छ, किनभने आजको यो हाम्रो विशेष महाधिवेशन भनेर जुन हामीले माग गरिरहेका छौँ, यो माग एउटा विरोध होइन, यो हाम्रो माग हो। आज हामी युवाहरूको यो पार्टीमा हेर्दाखेरि हाम्रो भूमिका एकदमै कमजोर देखेको छु। त्यसकारण म सबै युवा साथीहरूलाई भन्न चाहन्छु, जसले क्षमता राख्नुहुन्छ, जसले विचार बोक्न सक्नुहुन्छ, ती युवा साथीहरूको अहिले पार्टीमा सुनाइ नभएको कारणले गर्दा तपाईहरू एकदम सक्रिय भएर अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामीले यहाँ जुन अवस्था, जुन परिस्थितिहरू देखेका छौँ, विशेष गरेर हामीले विशेष महाधिवेशन भन्दै गर्दाखेरि अहिले यो हाम्रो सुनाइ नहुने र नेतृत्वमा हाम्रो युवाहरू नहुँदै गर्दाखेरि अहिले म हाम्रो नेतृत्वलाई भन्न चाहन्छु, हामी युवाहरूको कुराहरू सुनिदिनुहोस्। किनभने अहिले मैले धेरै हाम्रो नेताहरूले भनेको सुनेको छु। यहाँ म जस्ता महाधिवेशन प्रतिनिधि, हामी जस्ता युवाहरूले गरेको हस्ताक्षरलाई हाम्रा नेतृत्वहरूले फेक भनेको मैले सुनिरहेको छु। यदि म ती नेताहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले हामी जस्तो, हामी युवाहरूले गरेको हस्ताक्षरलाई फेक भन्नुहुन्छ भने म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू गाउँको ओडामा गएर ती फेकलाई फेरि रिटेक गर्नुहोस्। म भन्न चाहन्छु, म रिटेक गर्नुहोस् भन्न चाहन्छु। किनभने हामीले विधि मान्छौँ, विधान मान्छौँ, त्यही विधि र विधानले व्यवस्था गरेको त्यो तपाईँहरूलाई हामीले त्यही व्यवस्था अनुसारको सभापति र तपाईँहरूको केन्द्रीय समितिलाई हामीले मानेका छौँ। यदि तपाईँहरूको केन्द्रीय समितिलाई हामी मान्छौँ भने तपाईँहरूले त्यही विधानले व्यवस्था गरेको 17.2लाई किन तपाईँहरूले मान्नुहुन्न? अझै मैले यहाँ कुरा पनि सुनेको छु, यो विशेष महाधिवेशनले हामी सबै युवाहरूलाई रोक्छ भनेर। म सबै युवा साथीहरूलाई भन्न चाहन्छु, यो 14औं महाधिवेशनको यो विशेष महाधिवेशन 15औं महाधिवेशन होइन। त्यसैले यो विशेष महाधिवेशनले नेतृत्व र नेता चयन गरेर हामीले 14औं 15औं महाधिवेशनका लागि हामी जस्ता युवाहरूका लागि, हामी जस्ता महिलाहरूका लागि, हामी जस्ता जनजातिहरूका लागि र सबै दलित र पछाडि परेका जातिहरूका लागि विशेष महाधिवेशन गरेर हामीले 15औं महाधिवेशन गर्नका लागि हामीले विशेष महाधिवेशन माग गरेका हौँ।
म सम्पूर्ण तमाम युवा तरुण साथीहरूलाई नेपाली कांग्रेसको यो विशेष महाधिवेशनको नेतृत्व गर्नको लागि आह्वान र अपिल पनि गर्न चाहन्छु। साथीहरू, जबसम्म नेपाली कांग्रेसमा युवाहरूको तरुणहरूको त्यो आवाज बुझ्न सक्ने नेतृत्व आउँदैन, तबसम्म युवाहरूको आवश्यकता, युवाहरूको भावनालाई कदर गर्ने नेतृत्व आउँदैन, सरकार पनि बन्दैन र तपाईँहरू फेरि हामी डिसेटिस्फाइड हुनुपर्ने, फेरि हामी चाहिँ आक्रोश गर्नुपर्ने, फेरि अर्को आन्दोलन गर्नुपर्ने परिस्थितिमा पुग्न सक्छौँ। तसर्थ नेपाली कांग्रेससँग सम्पूर्ण के अरे युवाहरूले, सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले आशा गरिरहेका छन्।
त्यो शक्तिलाई चाहिँ नेतृत्वमा बदल्नको लागि नेपाली कांग्रेसको विशेष महाधिवेशनको नेतृत्व युवाहरूलाई गर्नको लागि म अपिल अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
विचार मात्रै होइन, व्यवहारमा पनि परिवर्तन चाहिएको छ, नेतृत्वमा पनि सुदृढीकरण चाहिएको छ। नेताले यथास्थिति सोचबाट मुक्त भएर अगाडि बढ्नुपर्ने बेला आएको छ। तपाईहरुलाई म भन्न चाहन्छु, नेपाली कांग्रेसका महामन्त्री गगन थापाले हिजो मात्र होइन, आज मात्रै होइन, सयौं दिनदेखि सडक र सदन दुवैमा परिवर्तनको आवाज बुलन्द गरिरहनु भएको थियो। तर नेतृत्वमा रहेका नेताहरूले त्यसलाई दबाउन खोज्नुभयो, त्यसलाई कुण्ठित पार्न खोज्नुभयो, त्यसैको परिणाम हो आज। त्यसैले म साथीहरूलाई भन्न चाहन्छु, अबको त्यो नेतृत्व सम्हाल्न सक्ने, अबको देशलाई एउटा दिशामा गतिशील र डाइनामिक बनाउन सक्ने त्यो डाइनामिक नेता भनेको गगन थापा हो। त्यसैले साथीहरू, अब गगन युगको सुरुवात भइसकेको छ। हामीले त्यसमा साथमा साथ, काँधमा काँध र हातमा हात दिएर अगाडि बढ्नुपर्ने बेला आएको छ। र म यति भन्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
नीतिमा काम गरौँ, नीति परिवर्तन गरेर, एकछिन नकाटिदिनु ल, एक मिनट मात्रै। त्यसैले नीतिमा काम गरौँ, नीति परिवर्तन गरौँ। आज सबैले मैले मेरो सभापतिलाई भोट हालेको भए मेरो सभापति भन्ने मलाई भान हुन्थ्यो। आज कसले भोट हालेको छ अनि त्यो सभापतिले पार्टीका नेताहरूले गल्ती गर्दै गर्दाखेरिमा त्यो विचार बोकेर गएको मान्छे पनि गलत हुन्छ। भनेपछि मैले नगरेको, मैले नछानेको व्यक्तिले गलत गर्दा म त्यो गल्तीको भार स्वीकार्न सक्दिनँ। मैले भोट हालेर सभापति छाने, महामन्त्री छाने भने भोलि सभापतिले महामन्त्रीले गलत गर्दै गर्दा हो मैले भोट हालेको, मैले पनि गलत गरेँ र त्यो गल्ती म स्वीकार्छु भन्न सक्छु। तर आज कुनै व्यक्तिले गरेको गल्ती सिङ्गो पार्टीले र त्यो एउटा बिपीको विचारले स्वीकार्न सक्दैन। त्यसैले नीतिमा काम गर्नुहोस्, नीति स्वीकार्नुहोस्। मैले भने जस्तै त्यो चन्द्रमा आउनेछ, त्यो चन्द्रमा बारम्बार आइराख्नुपर्छ। एउटा पूर्णिमामा आयो अनि औँसीमा गयो, फेरि पूर्णिमामा आएन भने काम गर्दैन। त्यसैले माइक काट्नुभयो, हस् धन्यवाद, जय नेपाल। कुनै दिन चन्द्रमा भन्नु।
विभिन्न कुरा आए। म मधेसबाट प्रतिनिधित्व गर्ने एउटा युवा, हाम्रै मधेसको नेताहरू पनि गोटी बनिराखेका छन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू मूलधारमा समय सापेक्ष आउनुहोस्, युवाको भावना बुझ्नुहोस्, तपाईँहरूलाई नै नेता बन्नुहोला, हामी सपोर्ट गरौँला, हामी तपाईँहरूलाई साथ दिउँला। यो कुरा उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र कतिपय नेताहरू, यो ठालु नेताहरू, यो गोरुले दुध दिन्छ भन्ने सोचका नेताहरूले भने गगन थापाले पार्टी कब्जा गर्न खोज्यो। हो, जसलाई कार्यकर्ताले सोध्छ, जसको नीति सही हुन्छ, जसले आम जनताको भावना बुझ्छ, त्यसले पार्टी मात्र होइन देश कब्जा गर्छ। र यो अवस्थामा जनताको, नेपाली कांग्रेसको मात्रै कार्यकर्ताको नेताको मात्र होइन, आम देशको जनताको भावना बुझ्न सक्ने नेता हो भने नेपाली कांग्रेसमा 14औं महाधिवेशनमा नै 2/3 मतका साथ लोक चर्चित महामन्त्री, लोकप्रिय महामन्त्री आदरणीय दाजु गगन थापालाई सबैले मानेका छन्। अब विशेष महाधिवेशनलाई कसैले रोक्न सक्दैन। र यो महाधिवेशनबाट अहिले 54-55%ले सिग्नेचरवालाले मात्र होइन, आज अहिले भर्खर बिहारको चुनाव तपाईँहरूले हेर्दै हुनुहुन्छ होला भने 243मा नीतिश कुमारको नेतृत्वमा 204 सिट जित्दैछ। नीति सही भयो भने जितिदो रहेछ। आखिर नीतिश कुमार त 20 वर्षदेखि सत्ता चलाउँदै आएका हुन्, त्यसैले किन आज 20औं वर्षमा पनि पुनः नीतिश कुमार जित्दैछ र 2/3 भन्दा ग्रान्ड बहुमतले जित्दैछ? किनभने नीति सही छ। हामी कुनै बेला म बोर्डरको मान्छे बिहारीलाई हेप्थ्यो, तर आज म तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु, बिहारको नेताबाट, बिहारको पोलिटिक्सबाट केही हामी सिकौँ र गगन थापाको नेतृत्वमा अब लामो समय 20औं वर्ष 30औं वर्ष नेपाली कांग्रेसको नेतृत्वमा नेपालमा समृद्धिको बाटोमा अगाडि सारौँ। यही तपाईँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद। यति भन्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। हस्त, जय नेपाल। लास्टमा कांग्रेस जिउँदो रहोस्, लोकतन्त्र बलियो रहोस्, युवाको आवाजले पार्टीको दिशा तय गरोस्, यही हाम्रो प्रतिबद्धता हो भन्दै तपाईँहरूबाट पुनः बिदा हुन चाहन्छु। हस्, जय नेपाल, जय तरुण।
आज म जुन विशेष परिस्थितिले, त्यो दुई दिनको विशेष परिस्थितिले आज नेपाली कांग्रेसमा जुन विशेष महाधिवेशनको परिकल्पना पनि गरिएको छ भन्ने स्मरण गराएको थियो। त्यो दुई दिनका दिनमा दिवंगत आफ्नो मृत्यु वरण गर्नुभएका सम्पूर्ण साथीहरूमा चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र खुसी पनि व्यक्त गर्न चाहन्छु, किनकि नेपाली कांग्रेसको विधान सत्रको 2मा नेपाली कांग्रेसको विषम परिस्थिति रहेको अवस्थामा, विषम अवस्था आएको बेलामा हामीले विशेष महाधिवेशन पनि गरेर एउटा देशलाई निकास दिन सक्छौँ, नेपाली कांग्रेसलाई निकास दिन सक्छौँ भनेर जुन विशेष परिकल्पना गरेको कुरामा आज नेपाली कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले कम्तीमा यो जेनजी आन्दोलन कुनै घुसपेट होइन, कुनै आक्रोश र घमण्डको प्रतिरूप होइन, यो पुस्ताका साथीहरूमा रहेको तीव्र वितृष्णा, सङ्लिएर रहेको कुटिलता सबै कुरा निस्केर आएको र यसका आधारमा हामी सुध्रेर जानुपर्छ। नेपाली कांग्रेसले यो विषम परिस्थितिलाई विशेष अवस्थाको रूपमा मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने महसुस गरेर जुन 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर हाम्रो यो अभियानमा साथ दिनुभएको छ, सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म जेनजी पुस्ताको एउटा प्रतिनिधिको हिसाबले पनि म आज यो मेरो नेपाली कांग्रेस यो सभाभित्र रहेका सम्पूर्ण मेरा अभिभावकहरू मेरो परिवार हो भन्ने ठान्छु। त्यो परिवार हो भन्दै ठान्दै गर्दा म एउटा जेनजी पुस्ताको प्रतिनिधिका हिसाबले म आफूमा एकदम नेपाली कांग्रेसलाई अब थप सुदृढ, सब परिवर्तनशील र थप मजबुत र सब थप फराकिलो र विशाल नेपाली कांग्रेस निर्माण गर्नमा मेरो एकदमै ठुलो भूमिका छ भन्ने महसुस गर्छु। किनभने म महाधिवेशन प्रतिनिधि होइन, म प्रदेश प्रतिनिधि हो। त्यो कारणले गर्दा म तपाईँहरूसँग दिनौँ अपडेटमा भएर कांग्रेसका अहिले वर्तमान अवस्थामा हस्ताक्षर अभियानदेखि सम्पूर्ण गतिविधिमा म प्रत्यक्ष रूपमा इन्भल्भ छैन, तर म कहाँ छु भने म ती जेनजी पुस्ताका मेरा साथीहरूसँग छु। उहाँहरूले म त्यही जेनजी पुस्ताको कांग्रेस हुँदै गर्दा तिमीले अझै पनि यो कांग्रेसबाट के कुरा परिकल्पना गरिरहेको छौ, के आधारले हामी कांग्रेससँग जोडिन सक्छौँ भन्ने कुराको प्रत्याभूति दिलाउनका लागि कसरी हामी सुध्रेर साँच्चीकै सुध्रेर गएका छौँ भन्ने कुराको मेसेज दिन सकिन्छ भन्ने कुरामा दिनरात चिन्तामा छु। त्यसैले अहिले हाम्रो जेनजी पुस्ताको एकदमै अपेक्षा भनेको राजनीतिमा क्ल्यारिटी हो। त्यसमा हामी झुटा आश्वासन चाहँदैनौँ, हामी कङ्क्रिट योजनाहरू चाहन्छौँ, हामी डिजिटल सुशासन चाहन्छौँ, हामी योजनामा, नीति निर्माणमा होइन, व्यक्ति नितान्त व्यवहारमा सुशासन चाहन्छौँ।
नेपाली कांग्रेस पार्टीभित्र नेपाली कांग्रेस पार्टीका केही नेताहरूको हामीले दिनैपछि लाइभ पनि हेरिरहेका छौँ, दिनैपछि केन्द्रीय समितिको बैठकमा पनि हेरिरहेका छौँ। सबैले बोल्नुहुन्छ, गजबले बोल्नुहुन्छ, मलाई त आउँदैन, उता मास किराँततिरको हुँ। अनि त्यहाँ भन्दै हुनुहुन्थ्यो, लेख्दै हुनुहुन्थ्यो, बोलिराख्नु भएको थियो। आज सोसल मिडियाको युग हो, आज टेक्नोलोजीको युग हो, उहाँलाई थाहा छैन भन्नुभयो। अनि आक्रमण भयो भनेर धेरै भन्नुभयो, हाम्रो कोशीतिरैबाट भन्नुभएको हो। अनि कर्णालीको हाम्रो आदरणीय नेताको भाषा सापट्टि लिएको, if you are not updated then you are outdated. अनि आउटडेट नै भएका नेताहरूको नेतृत्वमा नेपाली कांग्रेस पार्टीले गति लिन सक्छ त? नेपाली कांग्रेस पार्टीलाई भिजनरी लिडरको आवश्यकता होला। त्यो आवश्यकता चाहिँ नेपाली कांग्रेसका पूर्व महामन्त्री गुड्खा खाने महामन्त्रीले पुरा गरे जस्तै उहाँले त पुरा गर्नुहुन्न, उहाँ त भिजन भएको नेतृत्व गर्ने हो। त्यस कारणले गुड्खा खाएर समय बिताएको पूर्व महामन्त्रीको समय होइन, यो गतिशील कांग्रेसको समय हो। त्यसकारण विशेष परिस्थितिमा विशेष महाधिवेशन हो। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।